महालक्ष्मीको अभिवादन। महालक्ष्मीको अभिवादन। आज दीपावली महालक्ष्मीको दृष्टिकोणबाट वर्षभरिको सबैभन्दा महत्त्वपूर्ण दिन। यो दिनमा दीपावली पूजापूर्वक गरेर उत्सव मनाउने, महालक्ष्मीलाई प्रसन्न गराउने, महालक्ष्मीलाई प्रसन्न गराएर उहाँको आशीर्वाद लिएर हरेकले मोक्ष प्राप्त गर्ने दिन आजको अवसर हो, आजको दिन हो। यस्तो अवसरमा हामीले सबैले आफ्नो परम कल्याण गर्न सक्छौँ महालक्ष्मी पूर्वक। यसको लागि हामीले यो जो छ दृश्य द्रष्टा र यो सबैको मूल स्वरूप, सबैको मूल स्वरूप जो मोक्ष स्वरूप हो, त्यसलाई हामीले अनुभव गर्न सक्छौँ परम आनन्द रूपले, अत्यन्त आनन्दै आनन्द रूपले। यसैले हामीले पहिले कर्तव्य हो लक्ष्मी पूजा गर्ने। लक्ष्मी पूजा भनेको देवीलाई प्रसन्न गर्ने, देवीलाई प्रसन्न गर्ने भनेको महिला जगतलाई सम्मान गर्ने, समभावले देख्ने, समभाव र प्रेम भावले देख्ने र मर्यादा रूपमा देख्ने, मर्यादालाई ख्यालमा राखेर देख्ने। यसको साथसाथै प्रेम भावले देख्ने, देवीको भावले हेर्ने, देवीको भावले हेर्ने। किनभने संसारमा आधी जनसङ्ख्या करिब आधी महिलाको छ। त्यसैले आधी हिस्सा जो पुरुष हिस्सा हो, करिब आधी जनसङ्ख्या, ती सारा पुरुषहरू चाहे बच्चा, युवा, वृद्ध जो कोही पनि जो पुरुष हो, महिला जगतलाई संसारमा करिब आधी भागमा रहेको महिला जगतलाई समान भावले हेर्नुपर्ने हुन्छ। समान भावले, हेय भावले होइन, समभावले, आफूभन्दा निचा रूपमा हेर्ने होइन, समभावले, सम रूपमा, मर्यादा रूपमा, प्रेम रूपमा। यसबाट के हुन्छ भने यसरी व्यवहार गर्नुबाट देवी सम्झेर मर्यादालाई ख्यालमा राखेर प्रेमपूर्वक समभाव, समान भावमा हरेक पक्षमा व्यवहार गर्दाखेरि परिणाम के हुन्छ भने जो आदि भागमा रहेको पुरुष हिस्सा हो, ती सबै पुरुषहरू प्रसन्न रूपमा रहन सक्छन्। तब नै सम्भव हुन्छ, नत्र सम्भव हुँदैन। यो हो लक्ष्मी पूजा। लक्ष्मी पूजा भनेको लक्ष्मीको आदर गर्ने, समान रूपमा, समभावमा, गृहस्थ भावमा, श्रीमान श्रीमतीको रूपमा श्रीमतीलाई अर्धाङ्ग रूपमा देख्नु भनिएको छ। अर्ध अङ्ग, आदि अङ्ग। शरीर त सबैको आफ्नो शरीर त अत्यन्त प्यारो हुन्छ, आफ्नो शरीरलाई पूर्ण रूपमा पनि देखिन्छ, आफू सर्वे सर्वा हो भन्ने यस्तो अनुभव पनि हामीहरूलाई हुन्छ। आफूलाई हामीले महान देख्छौँ नि, हो पनि, महानै हो पनि। तर वैवाहिक जीवनमा श्रीमतीको हिस्सा आदि हो, आफूको आदि हो। त्यसो भए आफूले आफूलाई जति प्रेमले हेरिन्छ त्यतिकै आधी प्रेम त श्रीमतीलाई दिनु पर्यो नि त, अर्धाङ्ग भएपछि। जति आफूले आफूलाई माया प्रेम गरिन्छ त्यसको आधी त श्रीमतीलाई दिनु पर्यो नि। आफूले आफूलाई सधैँ एकनासले हेरिन्छ, त्यस्तै श्रीमतीलाई पनि समान रूपमा एकनासमा हेर्नु पर्यो। यसैलाई भनिएको छ कामकला। श्रीमान श्रीमतीको प्रसङ्गमा यो सान्दर्भिक शब्द हो कामकला। हिन्दू आदर्शमय सनातन धर्ममा कामको वर्णन छ, किनभने सनातन आदर्शमय हिन्दू धर्मको चारवटा मुख्य विषय हो, चारवटा मुख्य विषय यो सबैका लागि, संसारका सबैका लागि। किनभने संसारको सबैभन्दा पहिलो धर्म त हिन्दू धर्म नै हो, जहाँ आदर्शता र सनातन रहिराख्यो। यति मात्रै होइन, हिन्दू धर्मको जो दर्शन छ संसारमा सबैभन्दा उच्च छ। यो कुरा पनि संसारका विद्वानहरूलाई यो ग्रहणीय कुरा हो, स्वीकारोक्ति हो यो। त्यसो भए त संसारलाई सबैभन्दा काम लाग्ने त सनातन आदर्शमा हिन्दू धर्म रहेछ नि त। अब यसमा चारवटा कुराले गर्दाखेरि यो अग्रणी भागमा मान्न सकिन्छ, धर्म, अर्थ, काम, मोक्ष। महाभारतमा जसलाई पाँचौं वेद भनिन्छ, यसमा यी चारवटा कुरा वर्णन छ मुख्य रूपमा, धर्म, अर्थ, काम र मोक्ष। धर्मबारे जान्नै पर्छ संसारका सबै। धर्म भने सत्य। अर्थको बारेमा पनि जान्नै पर्छ, किनभने शरीर जहाँसम्म रहन्छ आफ्नो श्रीमतीको अथवा परिवारको शरीर रहेसम्म खान त चाहियो नि, घाँस बाँस कपास तिनटा त चाहियो चाहियो। घाँस खानेकुरामा आफू निर्धक्क हुन सक्नु पर्यो, बास आफ्नो सुत्ने ठाउँ, बस्ने ठाउँ, रहने ठाउँ त्यो पनि स्थायी हुनु पर्यो। कपास आफूले लाउने कुरा, लगाउने कुरा, कपडा लत्ता पनि जो न्यूनतम आवश्यकता हो त्यो त चाहियो नि त, घाँस बाँस कपास त चाहियो नि त। यसका लागि अर्थव्यवस्था राम्रो गर्नुपर्ने हुन्छ। त्यो कसरी हुन्छ भने त्यो चारमध्ये पहिलो धर्म हो, त्यो धर्ममा रहेपछि आर्थिक अवस्था जो घाँस बाँस कपासको आवश्यकता हो त्यो स्वतः पूर्ति हुन्छ, यसमा कुनै शङ्का छैन। हुनाले धर्म, अर्थ, काम, मोक्ष। काम भनेको यो विशेष गरेर महिलासँगको सम्बन्धबाट यो शब्द आएको छ। पुरुष महिलाको सम्बन्ध, महिला पुरुषको सम्बन्धको सन्दर्भबाट काम शब्द आएको छ, विशेष गरेर वैवाहिक जीवनमा। किनभने वैवाहिक जीवनमा मर्दाना र जनानाको ज्यादै घनिष्ठ सम्बन्ध हुन्छ, ज्यादै घनिष्ठ सम्बन्ध। किनभने व्यवहारमा सबैभन्दा नजिकको हरेक दृष्टिकोणले, त्यसमा पनि अर्धाङ्गको रूपमा, आफ्नो अङ्गको आदिको रूपमा त्यो अर्धाङ्गिनीमा जान्छ। हुनाले यो जो छ महिलासँगको सम्पर्क, त्यो वैवाहिक जीवन श्रीमान श्रीमतीको रूपले मात्रै होइन, जहाँसम्म मानिस रूपमा रहन्छ त्यो हरेक कुमारलाई पनि सम्बन्धित विषय हो। किनभने कुमार पनि त त्यो महिला समूहदेखि अलग्गै छैन नि त, पुरा जनसङ्ख्याभन्दा अलग्गै त होइन, त्यही भित्रकै हो। सन्यासी जीवन पनि त्यो संसारभित्रकै जीवन हो, एकल जीवन पनि संसारभित्रकै जीवन हो। हुनाले यसरी प्रत्यक्ष अप्रत्यक्ष रूपमा महिलासँग सबैको सम्बन्ध छ। विशेष गरेर दाम्पत्य जो गृहस्थ आश्रम हो ज्यादा सम्बन्ध छ हरेक दृष्टिकोणले, भौतिक दृष्टिकोणले, मानसिक दृष्टिकोणले, सन्तान उत्पत्ति गर्ने दृष्टिकोणले, हरेक दृष्टिकोणले। त्यसलाई कामकला भन्ने एउटा शब्द छ, कामकला भन्ने। कामलाई कलापूर्वक प्रयोग गर्न सक्नुपर्ने हुन्छ, कामकला। यही कुरा सरस्वती देवीले महापण्डित मण्डन मिश्रको श्रीमती सरस्वती देवी 1300 वर्ष अगाडिको कुरा हो। जब शास्त्रार्थमा आचार्य शङ्करबाट आफ्नो पतिको हार हुन गयो र शर्त थियो शिष्य बन्नुपर्ने, हार्नेले शिष्य बन्नुपर्ने। अब मण्डन मिश्रलाई त जित्नुभयो शास्त्रार्थमा, सन्यासी बन्नुपर्ने भयो। अब प्रक्रिया अगाडि बढ्यो, त्यति बेला रोक्नुभयो अर्धाङ्गिनी श्रीमती शारदा देवीले। आचार्य यतिवरजी, मेरो प्रश्नलाई पनि हराउनुहोस् अनि मात्र तपाईँको विजय हुन्छ, नत्र तपाईँको विजय हुँदैन। अनि प्रश्न गर्नुभयो आचार्य शङ्करले, माता तपाईँको के प्रश्न छ भन्दा त्यो म उत्तर दिन्छु। किनभने दिग्विजय गर्नुपर्ने थियो नि त, भनेको ब्रह्मज्ञान जो वेदमा ज्ञानकाण्ड हो, जो सर्वोपरि हो, कर्मकाण्ड सहायक हो, यसैको दिग्विजय गर्दै भ्रमणमा हिँडिरहनु भएको थियो। त्यसैले भन्नुभयो, आमा तपाईँको प्रश्न के छ? भन्नुभयो काम कलाको बारेमा वर्णन गर्नुहोस्, काम कलाको बारेमा भन्नुभयो। उहाँले शङ्करले, आचार्य शङ्करले, म सन्यासी हो आमा, मैले यसरी मुखले भनेर भन्न मिल्दैन, यो सन्यास विरुद्ध कुरा हो। अनि मैले एक महिना समय दिनुहोस्, एक पुरुषमा योग बलले प्रवेश गरेर अनि त्यसको आधारमा किताब लेखेर दिन्छु, मिलेपछि अनि तपाईँले निर्णय गर्नुहोला। दिनुभयो किताब, निर्णय गर्नुभयो, तपाईँको जित भयो भनेर आचार्य शङ्करले। अब कामकलामा के कुरा छ त्यो वर्णन हामीले त्यसबाट यथार्थ जान्न सक्छौँ। हुनाले महिला जगतमालाई खुसी पारे अधिष्ठान जो महालक्ष्मी हो, महासरस्वती हो, त्यसलाई हामीले साक्षात्कार गर्न सक्छौँ र हाम्रो स्थिति परमात्मा अभिन्न परमानन्दले मोक्ष रूपले सधैँको लागि हुन्छ। यो जो प्रसङ्ग भनिराखेको छु, यो प्रसङ्ग मैले भोलि फेरि यसलाई अगाडि बढाउनेछु। अहिले समय भएको छ, यति नै गरौँ। हरिओम तत्सत।